नमस्कार, नागरिक फ्रन्टलाइनको यो अङ्कमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य युवा नेता प्रदीप पौडेलसँग कुराकानी गर्दैछौँ। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहित 8वटा दलहरूबीच आज एकता भएको छ। नयाँ पार्टीको नाम उनीहरूले नेपाली कम्युनिस्ट पार्टी राखेका छन्। यो एकताले माओवादी एकीकृत समाजवादी सहितका दलहरूलाई भुइँचालो ल्याइदिएको छ। यो विषयमा आगामी कार्यक्रममा कुराकानी गर्नेछौँ। आजको अङ्कमा भने नेपाली काङ्ग्रेसको जारी केन्द्रीय कमिटी बैठकमा केन्द्रित भएर केन्द्रीय सदस्य प्रदीप पौडेलसँग कुराकानी गर्दैछौँ। स्वागत छ प्रदीप पौडेलज्यू।
हजुर, धन्यवाद, नमस्कार।
अब कुराकानीको थालनी त यहाँहरूको केन्द्रीय कार्य समितिको बैठकबाटै गरौँ। कहाँ पुग्यो त बैठक?
बैठक आज पनि जारी छ। सदस्यहरूले आफ्नो धारणा राख्ने क्रम निरन्तर चलिरहेको छ। अब यो अझै केही दिन चल्ने सम्भावना देखिन्छ। बैठकमा चाहिँ अधिवेशन सम्बन्धमा, निर्वाचनको सन्दर्भमा र काङ्ग्रेसले अख्तियार गर्नुपर्ने नीतिगत निर्णयहरूका सन्दर्भमा चाहिँ केन्द्रीय सदस्य साथीहरूले आफ्नो धारणा राखिरहनु भएको छ।
प्रस्ताव राख्ने त होडबाजी नै चढाएको छ होइन त?
यो खास गरी महामन्त्रीले सभापतिको सहमतिमा ल्याएको विषय मात्रै प्रस्तावको रूपमा राख्ने व्यवस्था हो।
हजुर।
तर अब महामन्त्रीले ल्याएको अथवा कार्य सम्पादन समितिले पास गरेको प्रस्तावमा सदस्यहरूको फरक मत भयो भने आफूले बोल्ने क्रममा त्यसलाई प्रस्तुत गर्न पाइन्छ र त्यो व्यक्तिगत विषय हुन्छ। अब त्यसैले चाहिँ अब केन्द्रीय कार्य समितिको प्रस्तावमा के थियो भने नियमित महाधिवेशनका सम्बन्धमा भन्ने विषय थियो। अब नियमित महाधिवेशन भन्नाले चाहिँ 4 वर्ष अवधिभित्र हामीले महाधिवेशनको तिथिमिति तोक्नुपर्ने हुन्थ्यो। अब त्यो महाधिवेशनको तिथिमिति कहिले तोक्ने, कहाँ तोक्ने र महाधिवेशन कसरी गर्ने भन्ने विषय त्यही नियमित महाधिवेशनभित्र पर्छ। अब महामन्त्रीजीले त्यसको नियमित महाधिवेशनको बारेमा थप व्याख्या गर्न केही विषयहरू अस्ति थप गर्नुभयो। अब त्यसमा चाहिँ फरक विषय, अब जस्तै सुरुमा मैले चाहिँ पौषको 8, 9, 10 गते महाधिवेशन हुनुपर्छ भनेर मैले सबभन्दा पहिले चाहिँ प्रस्ताव गरेको थिएँ। त्यो प्रस्ताव त मेरो प्रस्ताव भयो। त्यस्तै हिजो चाहिँ अस्ति सहमहामन्त्रीजीले पनि वैशाखको 27, 28, 29 गतेको प्रस्ताव ल्याउनु भएको छ। त्यो सहमहामन्त्रीजीले आफ्नो तर्फबाट प्रस्ताव प्रस्तुत गर्नुभएको हो। त्यसैले अब अधिवेशन निर्वाचनभन्दा अगाडि गर्ने या पछाडि गर्ने भन्ने बारेमा हाम्रा बिचमा कुरा मिलिसकेको छैन। प्रष्ट ढङ्गले भन्दा
त्यो अधिवेशन चाहिँ निर्वाचन अघि गर्ने र पछि गर्ने कुराले फरक पार्छ, अलि फरक पार्छ होला होइन?
होइन, फरक त यो त जेनजी आन्दोलनसँग जोडिएको विषय पनि भयो होइन।
हो,
सबै पार्टीलाई तिम्रो नेतृत्व फेर, तिमी नीतिगत रूपमा प्रष्ट भएर आऊ, भ्रष्टाचार सम्बन्धी तिम्रो धारणा के हो, यो ढङ्गले राजनीतिक नियुक्ति गर्दा सबैतिर राजनीतिकरण भयो, राइट म्यान राइट प्लेस भएन होइन।
भएर आऊ।
हामीले चाहिँ सामाजिक सञ्जाल मार्फत स्वतन्त्रताको उपभोग गर्न पाएनौँ, देशमा स्थिति बसेन होइन, सुशासन भएन। यिनै कुरा जेनजी आन्दोलनमा उठेका थिए। हामीले पनि भनेका छौँ जेनजी आन्दोलनमा उठेका विषयहरूको सम्बोधन गर्छौँ। त्यसैले जेनजी आन्दोलनमा उठेका विषयहरूको सम्बोधन गर्नका निम्ति नेतृत्व, नीति सबै समय सापेक्ष परिवर्तन गरेर जानुपर्नेछ। त्यसैले चुनावमा जानुभन्दा अगाडि हामीले महाधिवेशन कुनै पनि शर्तमा गर्नुपर्ने हुन्छ। त्यो चाहिँ जेनजी आन्दोलनसँग जोडेर पनि गर्नुपर्ने हुन्छ। अर्को कुरा, हाम्रो नियमित कार्यकाल सकिएको छ, सकिन लागेको छ। त्यसैले एउटा पार्टीको दैनिक जीवनमा अथवा पार्टीको जीवनमा विधानमा व्यवस्था भएको कार्यकाल भित्र चाहिँ महाधिवेशन गर्ने जिम्मेवारी पनि हुन्छ। दोस्रो कुरा। तेस्रो कुरा, कतिपय नीतिगत सवालहरूमा हामी धेरै प्रष्ट हुन सकेनौँ भनेर आम रूपमा गुनासो गरिएको छ। नीतिगत कुरा संस्थागत हिसाबले पास गर्ने फोरम भनेको महाधिवेशन हो। हाम्रोमा महासमिति थियो, तर महासमिति चाहिँ नियमित अधिवेशन हुने वर्ष हुन नसक्ने व्यवस्था छ। त्यसैले आजको दिनमा नीतिगत प्रष्टताका लागि पनि हामीले महाधिवेशन गर्नै पर्ने हुन्छ र महाधिवेशनबाट पार्टीमा चलायमानता बढ्छ, माथिदेखि तलसम्म होइन, साथीहरूले जसलाई नेतृत्वमा ल्याउन चाहनुहुन्छ त्यो नेतृत्वको अद्यावधिक गर्ने अवसरका रूपमा महाधिवेशनलाई पनि लिन सकिन्छ। त्यस हुनाले निर्वाचन अगाडि महाधिवेशन गर्ने कुराले निर्वाचनमा काङ्ग्रेसले जनमत जनविश्वास प्राप्त गर्ने कुरामा सहयोग पुग्छ।
यो चाहिँ जस्तो अब महाधिवेशन त यसै पनि गर्नु नै पर्ने थियो, तर यसपालिको यो जेनजी आन्दोलनले चाहिँ यहाँहरूलाई बढ्ता दबाब चाहिँ दियो। यसले एक त सुध्रिएर आउनुपर्ने दबाब, अर्को यसै पनि परिवर्तनलाई आत्मसात गर्नुपर्ने अवस्था त थियो नै।
होइन, सत्यलाई स्वीकार्नुपर्ने हुन्छ। खास गरी के हो भने नेपाली कङ्ग्रेसले यो देशमा यो भाद्र 23 र 24 गते अगाडिका सबै क्रान्तिहरूको नेतृत्व गरेको थियो होइन। नेपालमा चाहिँ भनौँ न व्यवस्था परिवर्तन गर्ने, शान्ति स्थापना गर्ने सबै प्रक्रियाको नेतृत्व कङ्ग्रेसले गरेको। कङ्ग्रेसले मात्रै गरेको मैले भन्दिनँ, तर नेतृत्व कङ्ग्रेसले गरेको। त्यसैले त्यो इतिहास बोकेको पार्टी सत्तामा भएको बेलामा ठुलो विद्रोह भयो। त्यो विद्रोह काङ्ग्रेसका विरुद्ध पनि थियो, त्यो खबरदारी काङ्ग्रेसलाई पनि थियो। त्यो कुरा त हामीले महसुस गर्नु पर्यो नि। त्यसैले त्यो खबरदारीका आधारमा हामीलाई चाहिँ सच्चिन भनेर जेनजी विद्रोहले भनेको छ। त्यसैले लामो समय एउटै नेतृत्व तिमीहरूले राखिराख्यौ, त्यसमा तिमीहरूले बदला ल्याउन सक्नुपर्छ अथवा चेन्ज गर्न सक्नुपर्छ। दोस्रो कुरा, नीतिगत कुरामा तिमीहरू प्रष्ट भएनौ, त्यसमा हामीले प्रष्टता ल्याउन सक्नुपर्छ। अब विभिन्न संवैधानिक निकायहरू बनाएर पनि भ्रष्टाचार रोकिन सकेन होइन, तिमीहरूमाथि नै धेरै टिका टिप्पणी भयो। त्यसमा हामीले नीतिगत पक्षबाट भ्रष्टाचार रोकिने, पारदर्शिता कायम हुने, जवाफदेहिता चाहिँ अनिवार्य हुने स्थिति हामीले निर्माण गर्ने गरी अगाडि बढ्नुपर्छ। हामी आफैमाथि छानबिन गर्नका लागि हामी तयार हुनुपर्छ, छानबिनको लागि सहयोग गर्न सक्नुपर्छ। सुशासनलाई व्यवस्थित गर्ने सवालमा चाहिँ हामीले प्रष्ट दृष्टिकोण ल्याउन सक्नुपर्छ। अस्थिरता अन्त्य गर्ने सवालमा हामीले प्रष्ट दृष्टिकोण ल्याउन सक्नुपर्छ। केही अहिलेका अभ्यासहरूलाई परिमार्जन गर्ने कुरामा जेनजी विद्रोहले हामीलाई ध्यानाकृष्ट गरेको छ। त्यो कुरालाई महसुस गर्न सकेनौँ भने हामी सान्दर्भिक हुन सक्दैनौँ। त्यो कुरा महसुस गरेर हामी अगाडि बढ्नुपर्छ।
यहाँले अघि उल्लेख पनि गर्नुभयो, काङ्ग्रेस भनेको चाहिँ एउटा यस्तो परिवर्तनमा जहिलेसुकै अगाडि भएको दल हो भनेर। पहिले बीपी कोइराला, त्यस पछाडि गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइरालाहरू जस्तो नेताहरू हुँदाखेरि जति सहज रूपमा नेतृत्वहरू परिवर्तन हुन्थ्यो, त्यो खालको नेतृत्व चाहिँ परिवर्तन हुन अलिक कमजोर भएको हो, गाह्रो भएको हो काङ्ग्रेसमा।
होइन, त्यो बेलामा खास गरी मेरो विचारमा
अब हुन त त्यो पञ्चायतको समय थियो,
नेतृत्व परिवर्तन नहुँदा पनि आम मानिसले त्यसबारेमा खबरदारी गरिरहेको थिएन जस्तो मलाई लाग्छ। किनभने अब 15 सालभन्दा अगाडि विशेष महाधिवेशन गरेर बीपी कोइराला सभापति हुनुभयो। सभापति भएको एक वर्षमै चुनाव भएर 2/3 काङ्ग्रेसले प्राप्त गर्यो।
गर्यो, त्यसको 15 महिनामै फेरि सरकारै गइसक्यो।
अनि त्यसपछि 15 महिनामै सरकार अपदस्थ भयो, पार्टी प्रतिबन्धित भयो, प्रतिबन्ध लगाइयो। त्यसैले अब त्यो उतार चढावका बिचमा चाहिँ फेरि बीपी कोइराला कस्तो भने विचारहरूको पक्षबाट चाहिँ उहाँ एकदम प्रोग्रेसिभ लिडर होइन। अब उहाँभन्दा प्रोग्रेसिभ अर्को कोही मान्छे नै थिएन होइन।
थिएन,
समाजलाई जोडेर काङ्ग्रेसको एजेन्डा बनाउने सवालमा बीपी कोइराला जस्तो अग्रगामी आजसम्म नेपाली राजनीतिमा कोही मान्छे नै छैन। पछिल्लो समय पनि 48 साल पछाडि गणेशमानजीले पदै लिनु भएन होइन, त्योभन्दा महानता अर्को केही हुनै सक्दैन। किसुनजी र गिर्जाउका बिचमा पनि अब गिर्जाउले नै हो दुई पटकभन्दा बढी सभापति हुन नपाइने व्यवस्था उहाँकै नेतृत्वमा भएको। त्यसैले त्यो बेलामा चाहिँ लामो समय भइरहने कुराको पनि त्यति धेरै टिप्पणी भएको स्थिति थिएन।
थिएन।
अबको डिजिटल जमानामा के आयो भने मान्छेहरूले लामो समयसम्म एउटै नेतृत्व स्वीकार्ने परिस्थिति छैन
लामो कुरा गर्ने अथवा लामो शासन गर्ने केही पनि अब
हो। अब अहिले त कस्तो छ भने, अहिलेको परिस्थिति कस्तो भने पुराना मोटर कम्पनीहरू विस्थापित भएर नयाँ आए होइन, इलेक्ट्रिक आए, डिजिटलाइजेसनको हो, डिजिटलाइजेसनको प्रक्रियाले सबैतिर परिवर्तन गरेको छ।
हो, डिजलवाला इलेक्ट्रिक आइसके, अब बिना ड्राइभरका आए।
राजनीतिमा नगर्ने कुरै भएन। एक हिसाबले 23 र 24 गतेपछि मलाई लागेको कस्तो अवस्था भयो भने अब नेपाली कङ्ग्रेस पार्टी त देशभरि सङ्गठन भएको पार्टी हो नि, यो देशमा सबभन्दा बढी क्रियाशील सदस्यता भएको पार्टी हो नि। त्यस्तै एमाले पनि त्यस्तै होला, अर्को माओवादी पनि त्यस्तै होला, नयाँ आएको रासोपाको पनि सङ्गठन होला। तर सङ्गठनै नभएको, सदस्यता नै नदिलाएको डिजी यो के अरे सरी यो जेनजी जेनरेसनले के गर्यो भने नेपालमा क्रान्ति गर्यो।
जेनजी
यो डिजिटल प्रविधिको माध्यमबाट डिस्कर्ड भन्ने कसैलाई पनि थाहा छैन।
माध्यमबाट गर्यो।
त्यहीँभित्र सङ्गठन भयो, त्यहीँभित्र बहस भयो, त्यहीँभित्र योजना बन्यो, अनि चाहिँ यत्रो ठुलो उथलपुथल भयो। त्यसैले राजनीतिमा पनि अब जुन अभ्यास पहिले थियो त्यो अभ्यासले अब काम नगर्ने स्थिति बन्यो, सबैतिर परिवर्तन भयो। त्यसैले राजनीतिक नेतृत्व व्यवहारमा परिवर्तन हुन सकेन भने, अभ्यासहरूलाई परिष्कृत ढङ्गले गर्न सकेन भने, अब तपाईँको पार्टी पनि त्यो अनुसार अगाडि बढ्न सकेन भने त्यो चाहिँ अब त्यो सर्भाइभ गर्न सक्दैन, होइन? डाइनोसर जस्तै त्यो चाहिँ लोप भएर जाने खतरा बढेर गएको छ। त्यसैले डिजिटल व्यवहारलाई, डिजिटल मैत्री सञ्चालन विधिलाई आत्मसात गर्न सकिएन भने अब पोलिटिक्समा टिक्न सकिँदैन भन्ने कुरा सबैले बुझ्नु पर्यो। त्यस आधारमा अहिले सबै कुरा परिवर्तन भएको छ। अब यो लामो नेतृत्व अब 50 सालतिर चाहिँ एउटा परिस्थिति थियो, होइन? हाम्रो आदरणीय सभापतिज्यू 50 वर्षको उमेरमा प्रधानमन्त्री हुनुभएको, होइन? अब चाहिँ प्रधानमन्त्री 51 सालमा हुनुभएको, होइन? आजसम्म भनौँ न कुनै न कुनै कोणबाट उहाँको नेतृत्व चलिरहेको छ।
झन्डै 30 वर्ष चलिरहेछ।
केपी ओलीज्यू पनि 51 सालमा चाहिँ उप प्रधानमन्त्री हुनुभएको थियो, होइन? प्रचण्डज्यूले चाहिँ माओवादीको नेतृत्व गर्नुभएको मेरो विचारमा चाहिँ 48 सालभन्दा अगाडि हो। त्यसैले यस्तो लामो निरन्तरता अब चाहिँ कसैले स्वीकार्ने स्थिति बन्छ भन्ने मलाई लाग्दैन। अब उहाँहरू पछाडिको जेनेरेसनले उहाँहरूलाई थ्रेट गर्न सकेन कि, उहाँहरू आफैसँग क्षमता भएको कारणले यति लामो नेतृत्व गर्न सक्नुभयो कि, तर अब चाहिँ जतिसुकै क्षमतावान मान्छेले पनि यति लामो नेतृत्व गरिरहने अवसर प्राप्त गर्न सक्दैन। त्यसैले चाहिँ अहिले मुख्य दलको नेतृत्व लामो समयसम्म भयो, दलहरूले परिवर्तन गर्न सकेनन् भनेर दल बाहिरबाट प्रश्न उठिरहेको स्थिति छ, नागरिक तहबाट प्रश्न उठिरहेको स्थिति छ। त्यो कुरालाई हामीले बुझ्न सक्नुपर्छ।
यहाँले त्यो भनिरहँदा हाम्रो अब डिस्कोर्डबाट चाहिँ यत्रो योजना बन्यो भन्दाखेरि म सम्झिँदै थिएँ काङ्ग्रेसका बैठक, त्यो बेलाका बैठकहरू हुँदा पलेटी कसेर भुइँमा चकटी लगाएर बस्या हुन्थ्यो होइन, त्यस्तो खालको बैठक गरिन्थ्यो भने आज डिस्कोर्डबाट पार्टी कसरी चलाउने, देश कसरी चलाउने भनेपछि त निश्चय रूपमा पनि हामीले परिवर्तित हुनुपर्ने रहेछ।
होइन, दलले समाजलाई परिवर्तन गर्न विचारको माध्यमबाट सक्छ, होइन? तर दल आफै अभ्यास कसरी गर्ने भन्ने सवालमा चाहिँ परिवर्तित हुन जरुरी छ, होइन?
जरुरी छ, समय अनुसार, प्रविधि अनुसार।
अब हो, अब अहिलेको युवा पुस्ता भनेको कस्तो छ भने 18 देखि 28 वर्षको उमेर समूहको सङ्ख्या नेपालको कुल पपुलेसनमा चाहिँ 30% छ, हाराहारीमा छ भनेर भनिएको छ। त्यो भनेको त यो त निर्वाचनमा जनताको विश्वास प्राप्त गर्ने सवालमा, पार्टी लोकप्रिय हुने सवालमा धेरै ठुलो नम्बर हो नि, धेरै ठुलो सङ्ख्या हो नि। अब त्यो जेनेरेसनले के गरिरहेको छ त, त्यो बारेमा हामी चाहिँ बेखबर छौँ। जस्तै राज्यका यो अहिले नेपालमा अभ्यासमा रहेका सामाजिक सञ्जालका विभिन्न कार्यक्रमहरू जुन छ, त्यो कार्यक्रमभित्र राज्यले सूचीकृत गरेका कार्यक्रमहरूमा यो डिस्कोर्डै पर्दैन। अनि डिस्कोर्डभित्र मान्छेले जे बहस गरे, छलफल गरे, सरकारलाई कसरी थाहा हुन्छ त, नागरिकलाई कसरी?
जुन कुरा बन्द गरे त्यो अर्कै बन्द गरे, जे चलिरहेछ अर्कैमा चलिरहेछ।
हो, सरकार के थियो भने बन्द भएको बन्द भइसक्यो, त्यसमा गतिविधि नै छैन। अब जुनमा गतिविधि भएको छ त्यो नेपालमा खुलेकै छैन, नखुलेको सरकारलाई नोटिसै छैन। त्यस हुनाले चाहिँ हामीहरूले परिवर्तित जे अवस्था हो त्यसलाई बुझ्न सकेनौँ भने अब यो पुरानो विस्थापित हुने, त्यो बुझ्ने जुन हो त्यो नयाँ भएर त्यो चाहिँ स्थापित हुने अवस्था बन्न सक्छ। त्यस कुरालाई हामीले ख्याल गर्नुपर्छ।
अब यो हामी त महाधिवेशनमा थियौँ, नयाँ विषयतिर गयौँ, फेरि पनि अलिकति महाधिवेशनतिरै जाउँ। यहाँहरूकोमा जुन प्रस्तावहरू विभिन्न आइराखेको छ भन्नुभएको छ, त्यसमा चाहिँ कुन चाहिँ प्रस्ताव बढी योजनाबद्ध र सहज जस्तो देखिन्छ?
हो नि, यसमा लामो लम्बेतान नबुझिने कुरा केही पनि छैन।
छैन।
जम्मा यसमा भएको कुरा के हो भने हामीहरूले निर्वाचन अगाडि अधिवेशन गरौँ, होइन, नेतृत्व पनि छनौट गरौँ, होइन? नयाँ अहिले भर्खर म्यान्डेट प्राप्त गरेर आएको नेतृत्वमा अर्कै कन्फिडेन्स हुन्छ, उसले देशलाई अपिल गर्न सक्छ। केही कमी कमजोरी हामीबाट भए हामी त्यसलाई यसरी करेक्सन गर्न सक्छौँ, गर्छौँ भनेर उसले कमिटमेन्ट गर्न सक्छ। र सँगसँगै नेतृत्व मात्र होइन, नीतिगत स्पष्टता पनि कायम हुने स्थिति निर्माण गरौँ। जस्तै अब यो अहिलेको अभ्यासले स्थिरता दिँदैन भनेर भनिराखिएको छ, नदिएको पनि प्रश्न छ। जस्तै संसदको अङ्कगणितले मात्रै त हुँदो रहेनछ नि, काङ्ग्रेस र एमाले मिलेर सरकार बन्यो, तर स्थिरता त फेरि पनि प्राप्त भएन, हुँदो रहन्छ।
बन्यो, दुई तिहाई भएर पनि हुँदो रहन्छ। डेलिभरी चाहिँ मुख्य कुरा रहेछ।
हो, स्थिरता भनेको संसदभित्रको गणित मात्रै त होइन रहेछ नि त, होइन?
होइन होइन, त्यसलाई चाहिँ एकदम प्राविधिक उसमा मात्रै लियौँ हामीले।
हो हो, त्यसैले यो प्राविधिक लोकतन्त्र भयो, होइन, व्यवहारिक लोकतन्त्र हुन सकेन। त्यसकारण यी प्रश्नहरूको चाहिँ सम्बोधन हामीले गर्न सक्नुपर्छ। स्थिरता हामीले कसरी दिने हो? ल, हामी डाइरेक्ट इलेक्सनमा जान नसकौँला, तर आवधिक निर्वाचनभन्दा अगाडि पार्टीको तर्फबाट प्रधानमन्त्रीको उम्मेदवार त घोषणा गर्न सक्छौँ नि। म कुनै निर्वाचन क्षेत्रमा चुनाव लडेँ, तर मेरो पार्टीले प्रधानमन्त्रीको उम्मेदवार कसैलाई घोषणा गर्यो, त्यो निर्वाचन क्षेत्रका मतदाताले मेरो पार्टीले प्रस्तुत गरेको प्रधानमन्त्रीको उम्मेदवारलाई छनौट गर्न पाउने स्थिति हुनु पर्यो नि। त्यसैले अहिले उठेका सबै शासकीय स्वरूपसँग जोडिएका विषय, संविधान संशोधनसँग जोडिएका विषय, भ्रष्टाचार अन्त्य गर्ने सवालसँग जोडिएका विषय, सुशासन कायम गर्ने सवालसँग जोडिएका विषयलाई हामीले सम्बोधनै नगरिकन जस्तो छ ठिक छ भनेर चुनावमा गएर मत प्राप्त गर्न सक्छौँ त? हामीले सत्तामा गएको कारणले गल्ती पनि गऱ्यौँ, केही राम्रा कामहरू पनि गऱ्यौँ। हामीले गरेका राम्रा कामहरू भ्रष्टाचारको मुद्दामा हामी प्रष्ट हुन नसक्दा त्यो ओझेलमा पर्यो। सबै नराम्रै कामहरू मात्रै भएका हुन् कि भनेर कसैले भ्रम सिर्जना गर्ने स्थिति भयो। त्यो स्थिति अन्त्य गर्नका निम्ति भ्रष्टाचार हामीले यसरी अन्त्य गर्छौँ, हामी माथिकै छानबिन यसरी सहज बनाउने स्थिति हामीले बनाउँछौँ। यो सबै कुरामा प्रष्ट हुनका निम्ति महाधिवेशन हुन जरुरी छ। यो सबै कुरामा महाधिवेशन मार्फत प्रष्ट भएर गयौँ भने काङ्ग्रेस डिफेन्सिभ हुने स्थिति रहन्न। निर्वाचनमा काङ्ग्रेसको पर्फर्मेन्स कमजोर हुने, जनताको विश्वास प्राप्त नहुने स्थिति हुँदैन। अहिले पनि हामी पूर्ण रूपमा सचिएर गयौँ, करेक्सन गरेर गयौँ, कमी कमजोरीलाई स्वीकार गरेर गयौँ र विषयहरूमा प्रष्ट भएर गयौँ भने चाहिँ हामीलाई चाहिँ जनताले फेरि विश्वास गर्ने स्थिति छ। हामीलाई चेतावनी दिइएको, खबरदारी गरिएको, त्यो कुरा त हामीले मान्नु पर्यो नि। अब यी विषय जस्ताको तस्तै ठिक छन् भन्ने अनि चुनावमा जाने, अधिवेशन पनि नगर्ने, वैचारिक रूपमा प्रष्ट पनि नहुने अनि हामीले मत प्राप्त गर्न सक्दैनौँ भन्ने हाम्रो भनाइ हो। केही साथीहरूको भनाइ के छ भने चुनाव धेरै नजिक आइसक्यो, हो चुनाव नजिक आइसक्यो, अब तपाईँको समानुपातिको सूची एकदमै छिटो बुझाउनु पर्नेछ, राष्ट्रिय सभाको निर्वाचन यही बिचमा छ होइन, त्यसपछि हामीले मनोनयन पनि एक महिना अगाडि नै गर्नुपर्ने मिति आउँछ होइन।
नजिक आइसक्यो, त्यसतिर नजाऊँ, अहिले बुझाइहाल्ने बेला
त्यसकारण निर्वाचन धेरै नजिक आएको कारणले निर्वाचनमा केन्द्रित हौँ र चाहिँ अधिवेशन गरेर अब आन्तरिक प्रतिस्पर्धाबाट चाहिँ पार्टीमा डिभिजन आउँछ, चाहिँ यो नगरौँ भन्ने केही साथीहरूको भनाइ छ। हाम्रो भनाइ के हो भने यो अधिवेशनको तयारी पनि निर्वाचनको तयारी नै हो।
त हेर्ने हो।
अधिवेशनले पार्टी चलायमान हुन्छ, सबै साथीहरू सक्रिय हुन्छन्। अब आन्तरिक प्रतिस्पर्धाको विषय त नेपाली कङ्ग्रेसमा लाग्ने सबैले स्वीकारेको विषय हो, स्वीकारेको विधि हो। देशमै हामी फर्स्ट मत जसले ल्याउँछ त्यसलाई प्रतिनिधि मान्नुपर्छ भनेर वकालत गर्ने पार्टी हो नि काङ्ग्रेस। यो नेपाली समाजमा सबभन्दा पहिले यो वकालत काङ्ग्रेसले गरेको। आज बहुदलीय व्यवस्थाभित्र कम्युनिस्ट पार्टी पनि आएको छ, सबै आएका छन्। नेपाली कङ्ग्रेसको विचारलाई सबैले स्वीकारेको भनेर हामीले दाबी गर्छौँ, गर्व गर्छौँ। अनि हामीभित्र यो अभ्यास गर्दा चाहिँ पार्टीमा एकता कायम हुँदैन, आन्तरिक डिभिजन हुन्छ भनेर भन्न थाल्यौँ भने लोकतन्त्रको अभ्यासलाई विकसित गर्न खोजेको भनेर त स्वीकार्न मिल्ने स्थिति हुँदैन। त्यसैले लोकतन्त्रको अभ्यासलाई विकसित गर्न खोज्दा पार्टीमा डिभिजन हुँदैन। कोही पनि मान्छे विधिबाट हार्यो भने ऊ सन्तुष्ट हुन्छ। नेताले तानेर कसैलाई हराइदिने र जिताइदिने गर्यो भने त्यसमा विद्रोह हुन्छ। विधिबाट कोही हार्यो भने ममा केही कमजोरी रहेछन्, मैले सुधार्नुपर्छ भनेर उसले असन्तोष व्यक्त गर्दैन, अझ परिमार्जन गर्नतिर जान्छ। त्यसैले आन्तरिक प्रतिस्पर्धामा पनि यही सिद्धान्तले काम गर्छ भन्ने मलाई लाग्छ। त्यसकारण हामी विधिवत अधिवेशन गरौँ, नीतिगत प्रष्टता र समय सापेक्ष नेतृत्व ल्याएर निर्वाचनमा जाउँ भन्ने हाम्रो भनाइ हो।
यो निर्वाचनभन्दा अगाडि मिति तोक्ने र निर्वाचनभन्दा पछाडि मिति तोक्ने, यो विषय मात्रै काङ्ग्रेसमा अहिले छलफलको विषय बनेको छ।
भनेपछि एउटा त निर्वाचन अगाडि नै महाधिवेशन गर्नु पर्यो, महाधिवेशन मात्रै गर्ने होइन, नीतिगत स्पष्टता पनि चाहियो।
एकदम
त्यति भएन भनेदेखि चाहिँ चुनावमा जानुको केही अर्थ हुन्न भन्नेमा यहाँहरू प्रश्न हुनुहुन्छ।
मतलब अहिले केन्द्रीय कार्य समितिमा छलफल भइरहेको विषय के हो भने निर्वाचनको तयारी कसरी गर्ने, अधिवेशन गरेर गर्ने कि होइन, अधिवेशन थाती राखेर गर्ने कि, अथवा त्यहाँभित्र यही अधिवेशनको कुरा मात्रै उठिरहेको छ भन्ने होइन है।
हो, किर्ने कि हो
जेनजी आन्दोलनमा उठेका नीतिगत विषयहरू के के हुन्, हाम्रा प्रति लक्षित भएका प्रश्नहरू के के हुन्, हामीलाई खबरदारी गरिएका विषयहरू के के हुन्, ती कुराहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ होइन। 24 गते जुन ढङ्गले चाहिँ त्यो हिंसा भयो त्यो कुराको विषय पनि उठेको छ होइन। त्यसैले 24 गते हिंसा भयो, त्यहाँभित्र अराजकता मात्रै थियो भन्ने ढङ्गबाट त्यो कुरालाई सीमित गरिनु हुँदैन। त्यो 24 गतेको हिंसा, अराजकता त्यो घुसपैठ हो, जेनजीको हातबाट त्यो भएको होइन।
भएको होइन।
जेनजीले उठाएको विषय त्यो उमेर समूहको विषय मात्रै थिएन, आम नेपालीको विषय थियो। भ्रष्टाचार चाहिँ अन्त्य गर्ने, सुशासन कायम गर्ने होइन, यो सबैतिर चाहिँ पूर्ण योग्यता भएका मान्छेहरू जान सकेनन्, राजनीतिकरण भयो, यो त सबैले महसुस गरेको विषय हो नि। त्यो विषयलाई करेक्सन गर भनेर उनीहरूले भनेका थिए। वास्तवमा हामीले त्यो आन्दोलनभन्दा अगाडि नै सरकारले उहाँहरूलाई वार्तामा बोलाएर त्यो दोहोरो संवाद गरेर त्यसको एउटा निष्कर्ष निकाल्नु चाहिँ उपयुक्त हुन्थ्यो। त्यो हुन सकेन। सरकारमा रहेको व्यक्तिका नाताले म क्षमा माग्न चाहन्छु। तर अहिले चाहिँ हामीले त्यो कुरालाई महसुस गरेर पार्टी, यो नेपाली कङ्ग्रेस पार्टीले त्यसलाई हामी आगामी देशमा यसरी संस्थागत गर्छौँ भनेर अगाडि बढ्न जरुरी छ।
भनेपछि काङ्ग्रेसमा चाहिँ संस्थापन पक्ष र अर्को पक्ष भनेर पनि बुझ्नु पर्यो। जुन संस्थापन पक्ष चाहिँ अहिले महाधिवेशन नगरौँ भन्नेमा छ। हुन त अब यहाँहरू आफै पनि संस्थापन पक्ष हो एक हिसाबले भन्ने हो भने होइन,
होइन, अहिले त यो संस्थापन पक्ष भन्ने त्यस्तो चाहिँ कस्तो भने अब यो
र विपक्ष भन्ने नै छैन। अब केन्द्रीय कमिटीमा भए मान्छे संस्थापन होइन कसरी भन्ने
त्यही त यो त अब यो हामी कहाँ अहिले विशेष महाधिवेशनको विशेष अधिवेशनको माग दर्ता भएको छ होइन।
हो,
54% साथीहरूले त्यो दर्ता गर्नुभएको।
दर्ता गर्नुभएको छ
त्यो चाहिँ कस्तो भने केन्द्रीय समिति विरुद्ध हो।
हो,
केन्द्रीय समितिले गरेको काम चित्त बुझेन, केन्द्रीय समितिले गरेको निर्णय चित्त बुझेन।
बुझेन
अहिलेको अवस्थामा केन्द्रीय समितिले विषयहरूलाई जसरी बुझेको छ त्यो कुरा चित्त नबुझेर साथीहरूले चाहिँ विशेष महाधिवेशनको प्रस्ताव गर्नुभएको। त्यो कुनै जबरजस्त विषय होइन, त्यो विधानमा भएकै विषय हो। त्यसकारण चाहिँ केन्द्रीय समितिभित्र पनि के भइरहेको छ भने अब 14औं महाधिवेशनमा जो जोसँग जोडिएका थिए तिनीहरू त्यहीमा छन् भन्ने होइन। अब त्यहाँ चाहिँ कस्तो मत छ भने एउटा चाहिँ निर्वाचन अगाडि अधिवेशन गरौँ र विशेष अधिवेशन माग गर्ने साथीहरूलाई चाहिँ तपाईँहरूको भनाइ सम्बोधन भयो, अब यो एक वर्षका लागि विशेष अधिवेशन नगरौँ, यो 4 वर्ष पूर्ण अवधिका लागि यो चाहिँ निर्वाचन अगाडि नै महाधिवेशन हुँदैछ, त्यसैले तपाईँहरूले विशेष अधिवेशनको चाहिँ प्रस्ताव फिर्ता लिनुहोस्, यो भन्न पाउने स्थिति हुनु पर्यो।
हो,
त्यसमा म पनि हो। यो चाहिँ निर्वाचनभन्दा अगाडि अधिवेशन भएन भने विशेष महाधिवेशनको दर्ता गर्नुभएका साथीहरूलाई तपाईँहरूले विशेष महाधिवेशनको माग गर्नुभएको छ, त्यो फिर्ता लिनुहोस् भनेर भन्न मिल्दैन। त्यसलाई अनिवार्य रूपमा प्रक्रियामा लानै पर्छ, किनभने त्यो विधानको धारा 17(2) मा भएको व्यवस्था हो।
पर्छ,
विधानमा भएको व्यवस्थालाई कार्यान्वयन नगरेर त्यसलाई चाहिँ हेलचेक्राइ गर्ने, त्यसलाई व्यवस्था गर्ने, फेरि केन्द्रीय समिति त्यसको बारेमा पूर्ण जानकार छ। केन्द्रीय समितिको बैठक भइरहेको बेलामा त्यो आएको छ। त्यसैले यही केन्द्रीय समितिले विशेष महाधिवेशनको बारेमा निर्णय गर्नुपर्ने हुन्छ। त्यो निर्णय गर्दै गर्दा हामीले भनेको कुरा के हो भने यो निर्वाचनभन्दा अगाडि महाधिवेशन गरौँ, यो मङ्सिरको 24 गते हुन नसके पनि पुसको 24 गतेसम्म महाधिवेशनको डेट डिक्लेयर भएको छ। त्यसैले तपाईँहरूले चाहेको चाहिँ महाधिवेशन हो। अब महाधिवेशन हुन्न कि भनेर तपाईँहरूले विशेष अधिवेशन दर्ता गर्नुभएको हो, अब महाधिवेशन नै हुने भयो।
हुने भयो। अनि
त्यसकारण तपाईँहरूले विशेष अधिवेशनको यो माग गरेर जुन निवेदन दर्ता गर्नुभएको थियो त्यो फिर्ता लिइदिनुहोस् भनेर उहाँहरूलाई हामीले भन्न पाउँछौँ यदि निर्वाचनभन्दा अगाडि अधिवेशन भयो भने। निर्वाचनभन्दा पछाडि वैशाखमा लगेर अधिवेशनको मिति तय गरियो, केन्द्रीय कार्य समितिले त्यो निर्णय गर्यो भने त हामीहरूले उहाँहरूलाई विशेष अधिवेशनको निवेदन फिर्ता लिनुहोस् भनेर त भन्न सक्दैनौँ। यही केन्द्रीय कार्य समितिले विशेष महाधिवेशनको बारेमा के गर्ने भनेर निर्णय गर्नुपर्छ।
त्यसैले निर्वाचनभन्दा अगाडि हामीले महाधिवेशन तोकेका छौँ, तपाईँहरूले फिर्ता लिइदिनु पर्यो भनेर आग्रह गर्न सकिन्छ। वैशाखमा हामीले तोक्यौँ, तपाईँहरूले फिर्ता लिइदिनुहोस् भनेर आग्रह गरियो भने त त्यो मानिने स्थिति हुँदैन नि। त्यसकारण विशेष अधिवेशनको विषयमा टुङ्गो लगाउन पनि हामीले यो निर्वाचनभन्दा अगाडि महाधिवेशन गर्नुपर्ने हुन्छ।
अनि पार्टी सभापति शेरबहादुर देउवाले चाहिँ विदेशबाटै अहिले चाहिँ यो महाधिवेशनमा नजान भनेर केही व्यक्तिहरूले उठाउनु भएको छ भनेर भनियो, के यो साँचो हो?
होइन, अब मेरो विचारमा हाम्रो आदरणीय सभापतिले त्यो ढङ्गबाट केन्द्रीय कार्य समितिका गतिविधिहरूलाई हेरिरहनु भएको, रुचि राखिरहनु भएको जस्तो मलाई लाग्दैन, किनभने उहाँ आफै स्वास्थ्य उपचारका निम्ति जानुभएको हो। त्यसैले त्यो ढङ्गले रुचि राखिरहन चाहेको भए त यहीँ बस्नुहुन्थ्यो होला, कार्यवाहक पनि दिनुहुन्थेन होला, होइन? त्यसैले त्यस ढङ्गबाट त्यहीँबाट सबै कुराको निर्देशन आयो, त्यही निर्देशन बमोजिम कसैले बोलेको छ भन्ने त मलाई लाग्दैन। तर कुरा के छ भने अब साथीहरूले
केसरी केही कुराहरू चाहिँ आए।
चाहिँ यो त्यसै सभापतिज्यूले भनेर गरेको भनेर दाबी पनि गरिदिनु भएको छ। त्यसैले मेरो भनाइ के हो भने सभापतिज्यू कार्यवाहक दिएर गइसक्नु भएको छ, अब सभापतिज्यूलाई नमुछौँ।
नमस्कार।
उहाँले प्रश्न भन्नुभएको छ अधिवेशन गर्नुहोला, अधिवेशनको तयारी गर्नुहोला, साथीहरू मिलेर राम्रोसँग अधिवेशन सम्पन्न गर्नुहोला। त्यसैले उहाँको निर्देशन मानेर हामीले अधिवेशन गरौँ। अब चाहिँ उहाँलाई पर्खनु पर्ने स्थिति पनि छैन, उहाँले मलाई पर्ख भनेर भन्नुभएको पनि छैन। अब त्यो चाहिँ कसैले चाहिँ मलाई फोन गर्नुभयो, मलाई यसो गर भनेर भन्नुभयो भनेर त्यो अनावश्यक रूपमा सभापतिलाई मुछ्ने काम चाहिँ कसैले पनि गर्नुहुन्न।
यहाँहरू कसैले पनि त्यसलाई विश्वासै गर्नु भएको छैन।
होइन, विश्वास गर्ने कुरै छैन नि। उहाँले त कार्यवाहक दिएर जानुभएको, कि त कार्यवाहक सभापतिज्यूले चाहिँ भन्नु पर्यो मलाई त्यो म्यान्डेट छैन भनेर। सभापतिज्यूले सम्बोधन गर्दा त पूर्ण म्यान्डेट दिनुभएको छ। त्यसैले अहिले यो हामीले नै निर्णय गर्ने विषय हो, सभापतिज्यूलाई यसमा मुछ्न जरुरी नै छैन। त्यसकारण हामीले भनेकै त्यही हो, विशेष अधिवेशन गर्दा सभापतिज्यू बढी मुछिनुहुन्छ, होइन?
हो।
अब ग्रेसफुल एक्जिट लिन चाहिरहेको सभापतिज्यूलाई विशेष अधिवेशन गरेर किन मुछ्ने? अनि विशेष अधिवेशन गरेका साथीहरूले के भन्नुभएको छ भने कि त नियमित अधिवेशन गर्नुहोस्, निर्वाचनभन्दा पहिले अधिवेशन गर्नुहोस्, हाम्रो पहिलो माग त्यो हो, त्यो गर्नुहुन्न भने विशेष अधिवेशन गर्नुहोस्। त्यसैले उहाँहरूले पनि जिम्मेवार ढङ्गबाट चाहिँ निर्वाचनभन्दा अगाडि अधिवेशन गर्नुभयो भने हामी विशेष अधिवेशनको जुन माग राखेर हामीले निवेदन दर्ता गरेका छौँ त्यो फिर्ता लिन्छु भनेर भन्नुभएको छ। त्यसैले चाहिँ यसमा चाहिँ सभापतिज्यूलाई नमुछ्ने, सभापतिज्यूलाई ग्रेसफुल एक्जिट दिने, विशेष महाधिवेशन माग गर्ने साथीहरूलाई पनि सेफ ल्यान्डिङ गर्ने र अहिले निर्वाचनमा काङ्ग्रेसको पक्षमा जनमत बढाउनका निम्ति पोजिटिभ म्यासेज बाहिर लानका निम्ति निर्वाचनभन्दा अगाडि अधिवेशन गर्ने कुरा नै एकमात्रै समाधान हो भन्ने मलाई लाग्छ।
एउटा चाहिँ दीपक थपलियाजीले हामीसँग कुराकानी हुँदाहुँदै सोध्न भएको छ, काङ्ग्रेस चाहिँ पहिलो पार्टी भएर पनि सरकारको नेतृत्व गरेन र पार्टी पनि आज चाहिँ यो स्थितिमा एकदमै कमजोर भएर गयो, यसमा के भन्नुहुन्छ?
अनि त्यसमा त मैले अघिल्ला प्रश्नहरूमा पनि अनुरोध गरिसकेँ।
म अलिकति
प्रश्नकर्ता मित्रलाई मेरो हार्दिक धन्यवाद। खास गरी हामी के स्वीकार गर्छौँ भने नीतिगत पक्षमा हामी जति प्रष्ट हुनुपर्ने हो त्यति प्रष्ट हुन सकेनौँ, त्यो कमजोरी हामीले स्वीकार्नै पर्छ। जस्तै नेकपा एमालेसँग एलायन्स गरेर हामी सरकारमा गयौँ, हाम्रो सात बुँदीमा के थियो? संविधान संशोधनको विषय थियो,
विषय थियो, त्यो विषयलाई हामीले थाती राख्यौँ।
हामीले थाती राख्यौँ, त्यो विषयलाई हामीले अगाडि बढाएनौँ, होइन? त्यस्तै यो चाहिँ गुड गभर्नेन्सको कुरा, भ्रष्टाचार न्यूनीकरण गर्दै अन्त्य गर्ने कुरा, होइन, अब डेलिभर गर्ने कुरा, यो धेरै कुराहरूमा हामीमाथि प्रश्न उठ्ने स्थिति भएको कारणले चाहिँ हामी बढी डिफेन्सिभ भयौँ। त्यो कुरा प्रश्नकर्ता मित्रले भन्नुभएको जस्तै हामी स्वीकार्छौँ। तर अझै पनि हामीलाई के मौका छ भने यी सबै कुरामा प्रष्ट भएर जान सक्यौँ भने हामीले विश्वास फिर्ता ल्याउन सक्छौँ। अब हामीमा चाहिँ एकदमै सान्दर्भिकतै सकियो भन्ने अवस्थामा हामी पुगिसकेका छैनौँ। हामीले आफूलाई सच्याउनुपर्छ, प्रस्ट्याउनुपर्छ र आम नागरिकले विशेष गरी अस्ति जेनजी आन्दोलनले हाम्राप्रति गरेको खबरदारीबाट हामी चाहिँ सचिएर अगाडि जान सक्यौँ भने हामीलाई फेरि पनि त्यो अवसर छ।
अब अहिले चाहिँ जस्तो अब यहाँको आफ्नै हिसाबले चाहिँ अब अहिले त तेस्रोपल्ट यहाँ केन्द्रीय सदस्य हुनुहुन्छ होइन, यहाँको के आकाङ्क्षा हो त महाधिवेशनमा?
होइन, अब सुशील दाईको कार्यकालमा म एकदम थोरै, मलाई लाग्छ एक वर्ष पनि होइन, त्यो पहिलोपटक केन्द्रीय सदस्य भएको थिएँ। 13औँ र 14औँ महाधिवेशनपछि चाहिँ म सदस्यकै रूपमा क्रियाशील छु। अब पहिले पनि म महामन्त्री लडेको थिएँ 14औँ अधिवेशनमा, त्यसैले अब महामन्त्रीभन्दा तल जाने कुरा भएन, त्यसभन्दा माथि उक्लिने कुरामा परिस्थिति हेर्नुपर्छ। तर अब यो मेरो व्यक्तिगत कुराको सवाल भन्दा पनि अब यो नेपाली कङ्ग्रेस पार्टी होइन, मतलब समूहकै कुरा पनि छैन त्यस्तो चाहिँ।
समूहले पार्टीले कहाँनिर डिमान्ड गर्छ?
अब नेपाली कङ्ग्रेस पार्टीले चाहिँ कसको नेतृत्व खोजेको छ, आम नागरिकले चाहिँ कसको नेतृत्व खोजेको छ, निर्वाचनमा हामीले बढी जनमत कसरी प्राप्त गर्न सक्छौँ, त्यस आधारमा पार्टीको नेतृत्व छनौट गर्नुपर्छ भन्ने मलाई लाग्छ। पहिला नेतृत्व छनौट गर्ने विधि सुनिश्चित होस्, महाधिवेशन सुनिश्चित हुने स्थिति होस्, त्यसपछि सभापति कसलाई बनाउने, महामन्त्री सदस्य को हुने, चाहिँ पार्टीमा आम एकता कसरी कायम गर्ने भन्ने बारेमा हामीले काम गर्नेछौँ।
तर कोही न कोही केही न केही उम्मेदवारी त मनमा त होला नि त।
होइन नि, मैले भने नि म आफ्नो उम्मेदवारीको सन्दर्भमा म महामन्त्रीभन्दा तल जान्न, त्योभन्दा माथिको सन्दर्भमा चाहिँ परिस्थिति के हुन्छ होइन। अब खास गरी चाहिँ आफ्नो इन्ट्रेस्टको कुरा एउटा विषय भयो। अहिले चाहिँ त्योभन्दा बढी महत्त्व दिनुपर्ने विषय के छ भने पार्टीलाई कसरी चाहिँ मजबुत बनाउन सकिन्छ, पार्टी नागरिकले खोजेको जस्तो कसरी बनाउन सकिन्छ, काङ्ग्रेसप्रतिको अपेक्षा कसरी पुरा गर्न सकिन्छ, यो चाहिँ पहिलो विषय हो। त्यसैले यसको आधारमा आफ्नो महत्त्वाकांक्षालाई व्यवस्थापन गर्ने काम गर्नुपर्छ हामी सबै काङ्ग्रेसहरूले। त्यस आधारमा आफूलाई प्रस्तुत गर्ने कुरा म अनुरोध गर्न चाहन्छु।
त्यसमा त होला नि त। जस्तो यहाँले भन्नुभयो नि पार्टीलाई कसरी मजबुत बनाउने के गर्ने भन्ने, को को मान्छे आयो भने मजबुत होला, देशको लागि कसरी राम्रो होला भन्ने त होला नि त, के खाका त
मतलब हाम्रो चाहिँ पार्टीमा जस्तै तपाईँले सोध्न खोज्नु भएको सभापतिमा यो चाहिँ एकदम बहु नेताहरू आकाङ्क्षी हुनुहुन्छ। यो खास गरी के भयो भने पहिलो पुस्ता अर्थात् आदरणीय शेरबहादुर दाई लामो समयसम्म नेतृत्वमा रहनुभयो। दोस्रो पुस्ताले पहिलो पुस्तालाई विस्थापन गर्नै सकेन।
सहयोग गरिरह सकेन,
अब गर्न सकेन भन्दा पनि मलाई चाहेन जस्तो लाग्छ। त्यसैले त्यही दोस्रो पुस्तामा चाङ थपिएको स्थिति छ।
धेरै सम्मान गरेर बस्यो।
त्यहीँबाट सभापति हुनुभयो भने पनि एकजना हुने हो होइन। मेरो पुस्ताबाट कोही बने पनि मलाई स्वीकार्य छ त कसैले भन्नुभएको छैन।
त्यो त यहाँहरूकै पुस्ताले पनि भन्दैन होला नि, भन्छ है।
त्यसैले हो होइन, हाम्रो पुस्ताले भन्छ होइन, हाम्रो पुस्ताले चाहिँ भन्छ होइन। अब किनभने हाम्रो पुस्तामा स्वाभाविक भनेर धेरैजना बनेकै स्थिति छैन, एउटा कुरा।
छैन।
दोस्रो कुरा हाम्रो चाहिँ पुस्तामा आइदियोस् भन्ने चाहना छ। यो अब योभन्दा ज्यादा नखोतल्नुहोस्। तर मेरो भनाइ चाहिँ के हो
जे होस् यो पुस्तामा आओस्, यो अस्तिको जेनजीको डिमान्ड अनुसारको पनि दिशामा जान्छ भन्ने चाहिँ छ।
होइन, अब तर जस्तै दोस्रो पुस्ताको एकले अर्कालाई स्वीकारेर एउटै क्यान्डिडेट बनाउनु भयो, मैले नचाहे पनि त्यो बलियो हुन्छ।
हो हो
तर अब उहाँहरू कस्तो हुन्छ भने उमेरको हिसाबले मतलब जेठो भइसक्नु भएको छ।
हो
अब लामो जिन्दगीभर चाहिँ कङ्ग्रेस पार्टीमा उहाँहरूले आफूलाई समर्पित गर्नुभयो, सभापति हुने आकाङ्क्षा राख्ने कुरा स्वाभाविक भएन। तर परिस्थिति के भयो भन्दा उहाँहरूले समयमै हस्तक्षेप गर्न सक्नु भएन। जस्तै अहिलेको सभापति आदरणीय शेरबहादुर देउवाज्यूले जसरी समयमा चाहिँ हस्तक्षेप गर्न सफल हुनुभयो, अहिलेको दोस्रो पुस्ता त्यस्तो हुन सक्नु भएन, जसले गर्दा चाहिँ त्यहाँ चाङ बन्यो। त्यसैले यी त हाम्रा आन्तरिक विषयहरू भए।
हजुर।
अब चाहिँ मलाई लाग्छ यो त विधिवत प्रतिस्पर्धा गर्ने कुरा हो। प्रतिस्पर्धा गरेर जो हुनुहुन्छ अथवा जो भइन्छ अथवा भइएन भने पनि त्यो चाहिँ प्रतिस्पर्धाबाट भइएन भनेर स्वीकार्नु बाहेक अर्को विकल्प छैन। त्यसैले यो चाहिँ एक्जिट लिने एउटा चाहिँ व्यवस्थित उपाय पनि हो होइन। पार्टीलाई चाहिँ नयाँ म्यान्डेट सहितको नेतृत्व चाहिँ दिने एउटा अवसर पनि हो र यसले चाहिँ निर्वाचनमा सकारात्मक प्रभाव पार्छ भन्ने मलाई लाग्छ।
जस्तो यहाँहरूले चाहिँ अब अघि भन्नुभयो पार्टीमा पनि नीतिगत सुधारहरू भनेपछि नीतिगत सुधारभित्र चाहिँ के के पर्छ? जस्तो जेनजीहरूले कतिपय विषयहरू उठाएका छन्, जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा गरेका छन्, त्यस्तो कुराहरू पनि अब हामीले हेर्नुपर्छ कि के छ?
मतलब नीतिगत सुधार भनेको पहिलो कुरा त हामीले चाहिँ यो भ्रष्टाचार सम्बन्धी एउटा पार्टीले के कमिटमेन्ट गर्न सक्छ, त्यो कुरामा हामी प्रष्ट हुन जरुरी छ।
त्यो त एउटा अमूर्त कुरा भयो। भ्रष्टाचार न
अमूर्त होइन, यसलाई मूर्त बनाउनुपर्छ। म माथि छानबिन गर, म तयार छु भनेर भन्नुपर्छ। नम्बर
भनेको सबैलाई यति समयदेखिको टाइमलाइन तोकेर,
हो, यसमा एउटा प्रष्ट दृष्टिकोण हामीले ल्याउन सक्नुपर्छ, होइन?
कट अफ इयर तोकेर गर्ने।
हो, सुशासनभित्र के के पर्छन्, त्यसमा राज्यको दायित्व के हो, सरकारमा गयौँ भने सुशासन कायम गर्न के के गर्छौँ, त्यो कुरा हामीले प्रष्ट ढङ्गले भन्न सक्नुपर्छ। तेस्रो कुरा, सबै संस्थाहरू राजनीतिकरण भए, योग्य मान्छेले नेतृत्व गर्न नगरेको, गर्न नपाएको कारणले डेलिभर हुन सकेन।
सकेन र फ्रस्ट्रेसन पनि आयो।
यो कुरा हो, फ्रस्ट्रेसन पनि आयो। यो चाहिँ अघि नै पनि मैले भने राइट मेन राइट प्लेस हुन सकेन।
सकेन।
त्यसकारण यसमा हामी के भन्छौँ त, यो राजनीतिकरण गर्ने त हामी नै हौँ, अथवा पटक पटक सत्तामा जाने शक्ति
हो, किनभने अब एउटा सामान्य पुरस्कार पाउन पनि पार्टीको उम्मेदवार नभइकन पाउँदैन
हो हो पटक पटक सत्तामा जाने पार्टीहरूले नै यस्तो गरेका हुन् भन्ने छ।
हरेक नियुक्तिमा।
हो, यसमा चाहिँ हामी के गर्छौँ त, यो नीतिगत प्रष्टता यसमा पनि हुन जरुरी छ, होइन? अब यो लगायत चाहिँ यो सङ्घीयता एकदमै धेरै बोझिलो भयो। हामी सङ्घीयता विरोधी होइनौँ, तर बोझिलो भएको त सत्य हो नि त।
हो,
त्यसैले यो सङ्घीयता कसरी छरितो हुन्छ, होइन? यो फेडरल पार्लियामेन्टको सङ्ख्या घटाएर, प्रोभिन्स पार्लियामेन्टको सङ्ख्या घटाएर, पालिकाहरूको सङ्ख्या घटाएर, पालिका पदाधिकारीको सङ्ख्या घटाएर, मन्त्रीको सङ्ख्या घटाएर, होइन, के गर्न सकिन्छ त?
घटाएर क्याबिनेटको सङ्ख्या घटाएर।
अब एउटा देशमा तपाईँको पुँजीगत खर्च चाहिँ चालु खर्चको 1/3 पनि नहुने, त्यसले कसरी विकास गर्ने त? यो चालु खर्च कसरी घटाउन सकिन्छ, होइन? तपाईँको चाहिँ हामीले लिएको ऋणको ब्याज तिर्दा नै हाम्रो चाहिँ वार्षिक बजेटको चाहिँ 40% जाने स्थिति छ। अब यो सबै कुरालाई हामीले कसरी सम्बोधन गर्न सक्छौँ? आर्थिक दृष्टिकोण हाम्रो के हो, होइन? अब यो चाहिँ बीपी कोइरालाको समय कै जस्तो समाज अहिले छैन, होइन?
छैन।
आर्थिक रिसोर्सका चाहिँ आधारहरू फेरिएको छ।
हो,
हामीले त्यही मात्रै कुरा गरेर त भएन।
हिजो त बीपीको पालामा त उहाँले भन्नुभएको एउटा गाई होस्, दुहुनो गाई होस्, होइन, अब त्यतिको भरमा अर्थतन्त्र चल्थ्यो।
हो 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 हो
अब आज त दुहुनो गाईको कुरा गर्नु भएन।
हो त्यसकारण जसले सक्छ त्यसलाई सामाजिक सुरक्षा नदिए पनि हुन्छ, जसले सक्दैन त्यसलाई अनिवार्य रूपमा दिनुपर्छ।
हो,
यो चाहिँ भोट घट्छ भनेर यस्ता कुरा गर्न डराएर पनि भएन, होइन?
हुँदैन।
अब यो लगायत संविधान संशोधनका खास खास विषयहरू के हुन् त्यो पनि हामीले प्रश्न पार्नुपर्छ। तपाईँले प्रश्नसँग जोड्नु भएको डाइरेक्ट कार्यकारी राष्ट्रपति या प्रधानमन्त्रीको विषयको सवालमा केही वर्ष अगाडि मैले आर्टिकल लेखेको छु, संसदीय व्यवस्थै हुनुपर्छ, यो डाइरेक्ट कार्यकारी राख्ने व्यवस्था हुनु हुँदैन।
हो, हुनु हुँदैन।
मैले नेपालको लोकप्रिय मिडियामा केही वर्ष अगाडि, मलाई लाग्छ 6-7 वर्ष अगाडि मैले आर्टिकल लेखेको थिएँ।
डाइरेक्ट आउँदाखेरि के समस्या हुन्छन् भनेर भन्नु।
तर आज म त्यही सोचमा चाहिँ छैन। यो अहिलेको हाम्रो अभ्यासको संसदीय व्यवस्थामा केही न केही परिमार्जन गर्नै पर्छ।
गर्नु।
अब डाइरेक्टमा जानुपर्छ भन्ने सवालमा त धेरै चुनौतीहरू छन्। त्यसको चेक एन्ड ब्यालेन्सको कुरा के हो त्यो चाहिँ सँगसँगै आउनुपर्छ। चेक एन्ड ब्यालेन्सको कुरामा चित्त बुझ्यो भने मात्रै स्वीकार्न सकिन्छ। तर अहिलेको स्थिति सुधार गर्न हामी के गर्न सकिन्छ, यो मैले नै प्रस्ताव गरेको विषय हो। जस्तै हरेक आवधिक निर्वाचनभन्दा अगाडि हरेक पार्टीले आफ्नो प्रधानमन्त्रीको क्यान्डिडेट डिक्लेयर गर्नुपर्छ, त्यो बाध्यकारी बनाइनुपर्छ,
त्यो जुनसुकै निर्वाचन क्षेत्रबाट छानिएर आए पनि त्यो प्रधानमन्त्री हुने भयो।
त्यो बाध्यकारी बनाइनुपर्छ। पार्लियामेन्टमा चाहिँ निर्वाचित हुने भएपछि उसले जुन पार्टीले के अरे प्रधानमन्त्रीको उम्मेदवार डिक्लेयर गरेको जो व्यक्ति हो त्यही संसदीय दलको नेता हुन्छ। 2 वर्षसम्म त्यो प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव कुनै उपायले पनि ल्याउन नपाइने व्यवस्था गरिनुपर्छ, होइन? यो लगायत स्थिरता दिन कसरी सकिन्छ? अहिले मौजात व्यवस्थाबाट त स्थिरता नरहने जस्तो करिब करिब निश्चित भयो, होइन? सबैले मानेकै कुरा भयो। त्यसैले यो अस्थिरता अन्त्य गर्नका निम्ति स्थिरता ल्याउने बाटो के हो त? त्यसैले अहिलेको संवैधानिक व्यवस्थामा कहाँनिर परिमार्जन गर्यो भने त्यो कुरा गर्न सकिन्छ। अब त्यो विषय पनि हामीले ल्याउनु पर्यो। अब यो लगायतका हामीले संवैधानिक अब जस्तै कस्तो छ भने निर्वाचनभन्दा अगाडि चाहिँ यो विषयहरू कसरी टुङ्गिन्छ त? कि त पार्लियामेन्ट एक हप्तालाई पुनर्स्थापना गर्नु पर्यो, अब होइन भने निर्वाचनमा जाँदा फेरि यो पार्लियामेन्ट एक हप्तालाई पुनर्स्थापना गर्नु पर्यो भन्ने मेरो कुरा होइन है।
होइन होइन, यहाँले खालि एउटा बाटो देखाउनु भयो।
कुन विधि अपनाउने भन्ने कुरामा, कुन विधि अपनाउने भन्ने कुरामा त निर्वाचनमा त विश्वास राख्नु पर्यो, जनतामा त विश्वास राख्नु पर्यो नि। जनताले कार्यकारी प्रधानमन्त्रीको पक्षमा रहेको पार्टीलाई मत दिए भने जनता कार्यकारी प्रधानमन्त्री या राष्ट्रपतिको पक्षमा रहेछन् भन्ने मान्नु पर्यो,
भोलि त्यसले संसदले त्यही अनुसार चेन्ज गर्ने भयो।
चेन्ज गर्नु पर्यो, होइन? अथवा संसदीय सुधारिएको संसदीय व्यवस्था को पक्षमा रहेछन्, सुधार्ने कसरी खोजेको, त्यस्तो कसैले ल्याएर त्यसलाई जितायो भने संसद के अरे जनता त्यसको पक्षमा रहेछन् भनेर मान्नु पर्यो। निर्वाचनमा त जनताले चाहिँ भनेको 5वटा पार्टीलाई 50-50 सिट दिन्छन्, फेरि चाहिँ त्यो चाहिँ मिश्रित संसद बन्छ, त्यो चाहिँ फेरि त्यसबाट केही हुँदैन त भन्न पाइएन नि त। चुनावमा त जसले नै विश्वास गर्नु पर्यो। त्यसैले चाहिँ हामीले चुनावभन्दा अगाडि काङ्ग्रेसको महाधिवेशन खोजेको कारणै यही हो। नेता परिवर्तन गरेर मात्रै पुग्दैन। यी नीतिहरूका बारेमा काङ्ग्रेसले के भन्छ त? यसलाई स्पष्ट पार्ने संस्थागत माध्यम भनेको त महाधिवेशन या महासमिति हो। महासमिति नभएपछि त महाधिवेशन मात्रै हो। त्यसैले महाधिवेशनबाट यो सबै कुरा टुङ्ग्याउनुपर्छ भन्ने हाम्रो भनाइ हो।
जस्तो यहाँले प्रधानमन्त्रीको नाम तोकेरै चुनावमा जानुपर्छ भन्ने त काङ्ग्रेसले एकपल्ट अभ्यास गरिसकेको छ। कृष्णप्रसाद भट्टराईलाई पर्साको बाट उम्मेदवार बनाउँदाखेरि त तोकेकै हो नि त, प्रधानमन्त्री बन्नु पनि भयो, तर पछि फेरि फ्रान्स जानुभन्दा अगाडि उहाँलाई हटाइ
होइन, त्यो चाहिँ रणनीतिक कुरा थियो, त्यो बाध्यकारी कुरा थिएन।
थियो। थिएन,
मैले त्यस्तो रणनीतिक ढङ्गले यसलाई गरौँ भनेको होइन, होइन।
होइन, तर त्यसलाई बाध्यात्मकै बनाउन खोज्नुभयो।
नेपाली तात्कालीन सभापतिज्यूले चुनाव कसरी पार्टीले जित्छ, पार्टीले बहुमत कसरी ल्याउँछ भन्ने सन्दर्भमा सभापतिज्यूले नै प्रस्ताव गर्नुभयो।
हो, जित्छ भन्नेको। हो हो
प्रस्ताव त्यो गरेको कारणले काङ्ग्रेसले बहुमत पनि ल्यायो। तर त्यो रणनीतिक ढङ्गले गरौँ मैले भनेको होइन। यसलाई पार्टीको विधानमा पनि राखौँ, देशको संविधानमा पनि राखौँ, यसलाई बाध्यकारी बनाौँ। त्यो आधारमा अब फेरि कस्तो भने त्यो बेलाको जस्तो चाहिँ 1 वर्ष 14 महिना मात्रै हुने अवस्था अब हुनु हुँदैन। कम्तीमा 2 वर्ष पार्टीले पनि फिर्ता बोलाउन पाउँदैन, संसदले पनि अविश्वासको प्रस्ताव ल्याउन पाउँदैन। त्यस आधारमा चाहिँ यो त हामीले स्थिरता दिनका निम्ति गरेको हो नि।
हो।
त्यो स्थिरता दिने सवालमा चाहिँ यस्ता के के अप्सनहरू प्रयोग गर्न सकिन्छ त्यसको बारेमा चाहिँ नेपाली कङ्ग्रेस पार्टीले प्रष्ट अवधारणा ल्याउने, त्यसलाई समर्थन गरिदिनुहोस् भनेर चुनावमा जाने।
नेपालमा चाहिँ फेरि जहिलेसुकै के हो भने हामी प्रणाली फेर्नलाई चाहिँ एकदमै हतारिन्छौँ। हामीलाई यो भए पो हुन्छ कि भन्यो, फेरि त्यस पछाडि हुँदैन, फेरि 10 वर्षमा नयाँ फेरि क्रान्ति गर्यो अथवा आन्दोलन गर्यो, फेरि यो हुन्छ कि भन्यो। खालि हामी चाहिँ प्रयोग मात्रै गरिरहने हो कि अथवा सुशासन हाम्रो मुलुकमा नभएको कारणले मात्रै यो समस्या आएको हो जस्तो लाग्दैन यहाँलाई? होइन भने त क्रमिक रूपमा संविधानमा सुधार हुँदै हुँदै जान्थ्यो, भइराखेकै छ त धेरै देशमा।
मतलब हामीले कुनै पनि विषयको एउटा पाटो मात्रै हेरेर त्यसलाई अपनाउने गरेका छौँ, होइन?
हो, यसो सुन्छौँ हामी, अरूले भनिदिन्छ
हो, जस्तै अहिले प्रत्यक्ष कार्यकारीको, होइन, हो बढिहाल्यो भनेर भन्छौँ।
कार्यकारी, अब यो भयो भने नेपाल अब अगाडि बढिहाल्यो भन्छौँ।
त्यसको डिमेरिट्सहरूको बारेमा हामीले चाहिँ जति छलफल गर्नुपर्ने हो त्यति गरेका छैनौँ, होइन?
गरेको छैन।
त्यसैले त्यसको वर्स्ट कन्डिसन के हुन्छ त्यसलाई पनि सँगसँगै छलफल गरेर, मैले अघि नै भने चेक एन्ड ब्यालेन्सको व्यवस्थित विषय छ, होइन? अब यो त सामरिक पक्षबाट नेपाल असाध्यै महत्त्वपूर्ण स्थितिमा छ पनि भन्ने, अनि प्रत्यक्ष कार्यकारीको वकालत पनि गर्ने, होइन?
भन्ने गर्ने।
त्यो कन्ट्राडिक्ट गर्यो के? कि त के भन्नु पर्यो भने सामरिक हिसाबले यो देश सुरक्षित छ, होइन? यो त अब ओपन हामीले छलफल गरेका छौँ नि, यो त संसारको राजनीतिमा यो भए गरेकै कुराहरू हुन्, होइन? त्यस कारणले चाहिँ हामीले सामरिक महत्त्वको भूमि हो भनेर जानेको हो भने हाम्रो शासकीय स्वरूप पनि त्यस अनुसारको हुनु पर्यो। अब प्रधानमन्त्री कमजोर भयो भनेर हामीले बलियो ल्याउन खोजेको होइन?
तर हामी कहाँ त बलियो प्रधानमन्त्री हुँदा पनि गाह्रो रहेछ फेरि।
हो, अब फेरि के हो भने 74 सालमा त दुई तिहाईको प्रधानमन्त्री हुनुहुन्थ्यो, हो।
प्रधानमन्त्री हुनु त दुई दुईपल्ट संसद विघटन गरेर हैरान गर्नुभयो।
त्यसैले हामीले अनुभवबाट सिकेका कुराहरू पनि बिर्सिसकेका छौँ।
त्यो मात्रै होइन, हामीले त एउटा अख्तियारको चिफ धेरै बलियो बनाउँदा त हाम्रो मुलुकले धान्न सक्दैन, त्यो अनुभव हामीले गरेका छौँ।
त्यसकारण कुरा के हो भने नेपाल राजनीतिको प्रयोगशाला जस्तो पनि बन्यो, होइन? तर कुरा के हो भने अनटेस्टेड अथवा लागू नगरिएका विषयहरूका बारेमा त्यसको चाहिँ नकारात्मक पाटोलाई ठोकुवा गरेर भन्न पनि सकिँदैन, होइन? प्रत्यक्ष कार्यकारीको जस्तै मैले धेरै ठाउँमा भनेको छु, एकजना जेनजी उमेर समूहको साथीले के भन्नुभयो भने अस्ति प्रधानमन्त्री केपी ओलीज्यू हुनुहुन्थ्यो, उहाँ झापाको एउटा निर्वाचन क्षेत्रबाट जितेको सांसद हो।
हो,
मैले उहाँलाई प्रधानमन्त्री हुन भोट हालेकै छैन।
छैन।
मैले भोट हालेको सांसदले त्यो केपी ओलीज्यूको पार्टीकै हुनुहुन्थेन, होइन? उहाँले गएर के गर्नुभयो, अर्को पार्टीको प्रधानमन्त्री बनाउन समर्थन गरिदिनु भयो।
होइन, मैले एउटा पार्टीलाई भोट हालेँ, उहाँले अर्कै पार्टीको मान्छेलाई प्रधानमन्त्री बनाउन समर्थन गरिदिनु भयो, त्यो राइट्स त मैले उहाँलाई दिएको थिइनँ नि। त्यसैले मैले नदिएको राइट्स उहाँले कसरी प्रयोग गर्नुभयो? मैले त तिमी सांसद बन, तिमीले तिम्रो पार्टीको व्यक्तिलाई प्रधानमन्त्री बनाऊ, त्योभन्दा त बढी मैले राइट्स दिएको थिइनँ।
बनाउँछु।
त्यो कुरा एकदम तार्किक छ, जायज छ। त्यसैले त्यो कुरालाई हामीले कसरी सम्बोधन गर्छौँ त? त्यसैले हामीले यो सबै कुरालाई जेनजी आन्दोलनले नयाँ विषयहरू ल्याएको छ, नयाँ तथ्य र तर्कहरू ल्याएको छ, होइन, राजनीतिलाई परिमार्जन गर्ने एउटा बाटो देखाएको छ। त्यसलाई चाहिँ हामीले बिर्सिएर चाहिँ हामी अगाडि बढौँ भने हामी सचिएको कसैले ठान्दैन।
राजनीति चाहिँ इभल्भ भइरहेछ भन्ने हिसाबमा लिनु पर्यो।
हाम्रो राजनीतिमा नयाँ नयाँ विषयहरू आइरहेका छन्, जवाफदेहिता र उत्तर।
तर अब प्रयोग चाहिँ हामीले यति धेरै गरेका छौँ कि जुन चाहिँ त्यो प्रयोग मात्रैमा गयौँ हामी।
मेरो विचारमा संविधानका मूलभूत विषयहरूका बारेमा जेनजी आन्दोलनले कुरा उठाएको थियो भन्ने मलाई लाग्दैन, होइन। यो त अहिले पछि गएर उठेको थियो भनेर आफूले त्यसलाई बलियो बनाउनका निम्ति जुन पक्षका हुनु त्यसले दाबी गरेको अवस्था हो।
यो त पछि गएर कुरा उठ्न लाग्यो। हो
जेनजी आन्दोलनले उठाएको मुद्दा के हो भने एउटा भ्रष्टाचार अन्त्य गर्ने, सुशासन कायम गर्ने, होइन, यो पोलिटिकलाइज जुन भएको छ, अति राजनीतिकरण जुन भएको छ, यसलाई अन्त्य गर्ने र प्रत्यक्ष कार्यकारीको विषय पनि उठेको हो, होइन।
हो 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 राजनीतिकरणलाई।
त्यो चाहिँ के हो भने चाहिँ सरकार कमजोर भयो, प्रधानमन्त्री कमजोर भयो, अथवा आम नागरिकले आफ्नो सरकार प्रमुख चुन्ने प्रक्रियामा सहभागी हुन पाएन। यो मोर डेमोक्रेटिक पक्षबाट त्यो कुरा उठाउन खोजिएको हो भन्ने मलाई लाग्छ। त्यही विषयमा पनि उहाँहरूले जुन समयमा कुरा उठाउनु भयो, आज त्यही ढङ्गबाट त्यसमा त्यही अनुसार हुनुपर्छ भनेर कन्भिन्स हुनुहुन्न। कम्तीमा चेक एन्ड ब्यालेन्सको स्थिति कसरी हुन्छ त्यो चाहिँ खोज्नुपर्छ भनेर उहाँहरूले पनि भन्नुभएको छ। त्यसैले यो चाहिँ अहिलेका संविधान, यो संविधान मान्नेहरूले पनि उठाएको विषय नै हो। संविधान संशोधनभित्र जोडिएका विषयहरू नै हुन्, स्थिरताको विषयदेखि लिएर यो धेरै विषय यसमा जोडिएकै विषयहरू हुन्। त्यसैले चाहिँ यसमा पार्टीहरू पनि प्रष्ट भएर आउनुपर्छ।
जस्तो अब आज चाहिँ माओवादी केन्द्र, एकीकृत समाजवादी सहितका दलहरूले एकता गरे, काङ्ग्रेसले चाहिँ यो एकतालाई कसरी हेरेको छ?
अब पुराना राजनीतिकर्मीहरू एकै ठाउँमा आउनु भएर पार्टी बलियो हुँदैन।
हुँदैन।
अहिले नेपाली जनताले खोजेको दल होइन, दलको व्यवहार, राम्रो व्यवहार गर्ने दल खोजेको हो, राम्रो व्यवहार गर्ने नेता खोजेको हो, होइन।
हो
त्यसैले आज स्थापना गरेको पार्टीले राम्रो व्यवहार गर्यो, होइन, चाहिँ जनताका विषयलाई एजेन्डा बनायो, अब समस्या मात्र होइन समाधान यसरी गर्छु भनेर भन्यो भने यो चाहिँ दशकौँ अगाडि खुलेको पार्टीलाई जित दिने स्थिति छ। त्यसैले पुराना पुरानै मिलेर टेस्टेडहरू मिलेर हामी नयाँ बनेर आयौँ भनेर मान्छेले पत्याउने स्थिति छैन।
हो, हामी फेरियौँ भनेर होइन।
अब मेरो शुभेच्छा अनुरोध के हो भने व्यवहार फेर्नु पर्यो, होइन, चाहिँ पार्टीका नीतिहरू फेर्नु पर्यो, होइन। अब चाहिँ नाम फेर्नु भएको छ, होइन, पदहरू पनि अब फेरिन्छन् होला, होइन, तर नाम पद फेरिए पनि व्यक्ति उही भएपछि अब हामी पुराना पार्टीका मानिसहरू टेस्टेड हौँ।
हो हो।
टेस्टेडहरूलाई यो क्लियरिफाई गर्न, स्पष्ट हुन धेरै ठुलो चुनौती छ।
जस्तो फागुन 21 को चुनावमा यहाँहरूले चाहिँ एकता नगर्ने जस्तो देख्यो, कार्यगत एकता नगर्ने भन्ने जस्तो देखेपछि उहाँहरू मिल्न खोज्नु भयो कि?
मतलब अहिलेको जुन कम्युनिस्ट समीकरणको विषय छ, अब त्यो चाहिँ त्यसले के सङ्केत गर्छ भने चुनावसम्म ठुलो कम्युनिस्ट पार्टी एमाले पनि मिलेर एकै ठाउँमा जान सक्छ भन्ने एउटा अनुमान गर्ने परिस्थिति चाहिँ बनाएको छ, होइन।
एकै ठाउँमा जान्छ। त्यो के भू राजनीतिको नै एउटा असरका रूपमा आउँदैछ
त्यसमा भूराजनीतिको असर पनि छ भन्ने मलाई लाग्छ।
छ, जेनजी आन्दोलनको असर
अर्को कुरा के छ भने यो सबै कुरा आवश्यकताको सिद्धान्तले निर्धारण गर्ने विषय हो, होइन। यो डक्ट्रिन अफ नेसेसिटी नै हो यो पनि, होइन।
हो
एकदमै माओवादी बलियो हुन्थ्यो भने उसले समाजवादीलाई त मिलाउँदैन थियो, समाजवादी एकदम बलियो हुन्थ्यो भने माओवादीसँग त मिल्दैन थियो, होइन।
हो, मिलाउँदैन थियो, कमजोर भएपछि मिल्नु त पर्यो।
हो, त्यस कारणले चाहिँ यो चाहिँ पुराना नेताहरूले आफ्नो अस्तित्व कायम राख्नका निम्ति गर्नुभएको अन्तिम प्रयास हो, होइन। त्यसैले चाहिँ यो कम्युनिस्टको लोगो पनि हाम्रो समाजमा अब कति धेरै बिक्छ, त्यो बिक्दैन भन्ने उहाँहरूलाई लागेर अब त्यसमा चाहिँ त्यो आफूलाई अलिकति परिमार्जन गर्न खोज्नु भएको छ। तर जे होस्, मिलेर अगाडि जान खोज्ने कुरा चाहिँ आफैमा अस्वाभाविक होइन, त्यो नराम्रो र राम्रो किताबमा कता राख्ने भन्दा त्यो राम्रो किताबमै राख्नुपर्छ होइन।
भनेपछि माधव र प्रचण्ड दुईजनाले चाहिँ आफ्नो नेतृत्व सुरक्षित गरे हो यो एकीकरण गरेर दुईजनाले
त्यही त आफ्नो सान्दर्भिकता उहाँहरूले फेरि चाहिँ पुनर्स्थापित गर्न खोजिरहनु भएको छ।
चाहिँ फेरि पुष्टि गर्न खोज्यो। भनेपछि नेपालमा चाहिँ लेफ्टहरूले आफ्नो इमेज होइन, छवि नै भनौँ एउटा, र विश्वसनीयता चाहिँ गुमाएको स्थिति हो नि त।
अब एउटा एकदम प्रष्ट ढङ्गले भन्दा चाहिँ सत्तामा गएकाहरू, त्यसमा त अब म पनि पर्ने भएँ होइन।
हो
अब चाहिँ हामीले चाहिँ अपेक्षा
होइन, यहाँले काङ्ग्रेसकै नेता मात्रै भएर होइन, एउटा युवा नेता, स्पष्ट बोल्ने नेताको रूपमा भन्दाखेरि एउटा मित्र, उहाँहरूको पनि मित्रता हो नि त फेरि।
हो हो सत्तामा गएकाहरूले विश्वसनीयता आर्जन गर्न नसकेको स्थिति हो होइन। अब त्यसलाई के भनिन्छ भने टेस्टेड भनिन्छ होइन। टेस्टेड भएको कारणले जनताले अब भनिरहेर पत्याउने स्थिति छैन। आदरणीय प्रचण्डज्यूको भनाइ 64को ताकामा जति बिक्थ्यो, जति उहाँले नेपाली समाजबाट विश्वास आर्जन गर्नुभएको थियो, हो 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 होइन, भरोसाले हेरेको हो नि होइन।
हो, उहाँलाई हेर्नलाई मान्छेको जसरी लाइन लाग्थ्यो अनि भरोसाले हेरेको थियो नि त।
यो त चाहिँ यो मिराकल ल्याउने नेता हो होइन, यो त नेपाली जनताका निम्ति ठुलो क्रान्ति गरेको नेता हो, त उहाँको पोस्टर आज त्यस्तो छ त।
हो।
त्यसैले विश्वसनीयता गुमेको भन्ने कुरा त उहाँ स्वयंलाई अनुभूति भएको स्थिति छ
काङ्ग्रेसले चाहिँ यो एकीकरणलाई के चुनौतीको रूपमा लिन्छ?
होइन। काङ्ग्रेसका चुनौतीहरू त धेरै छन्। एउटा कम्युनिस्ट पार्टीहरू एकीकृत हुने एउटा चुनौती त्यो भइहाल्यो होइन।
कम्युनिस्टहरू मिल्दै गयो भनेदेखि
अर्को चुनौती नयाँ पार्टीहरू सङ्गठित हुने, पार्टीगत आधारमा चुनौतीको विषय भनेको मैले होइन।
चुनौती हो।
खास त कङ्ग्रेस पार्टी त सैद्धान्तिक पक्षबाट त धेरै दलहरू खुलुन् होइन, बहुप्रतिस्पर्धा होस् होइन, धेरै विचारहरूको मन्थन हुने स्थिति होस्, यो काङ्ग्रेसको सैद्धान्तिक पाटो भयो, यसमा हामी खुसी हुनुपर्छ।
हो, होस्।
तर आफ्नो पार्टीगत विषय प्रतिस्पर्धात्मक राजनीतिका चुनौतीहरू के हुन् भन्दा अरू मिलेर बलियो भएर आए होइन, अब हामी ती बलिया शक्तिहरूसँग चाहिँ प्रतिस्पर्धा गर्नुपर्ने भयो। त्यसकारण त्यो प्रतिस्पर्धामा जुन थपिएको चुनौती छ त्यो चुनौतीलाई सहज बनाउनका निम्ति हामी कसैसँग मिल्न जरुरी छैन, तर हामी प्रष्ट हुन जरुरी छ, आफूलाई सुधारिएको देखाउन जरुरी छ, कमी कमजोरीहरू स्वीकारेर अबको बाटो यो हो भनेर प्रष्ट ढङ्गले भन्न जरुरी छ। नीतिगत पक्षबाट प्रष्ट बन्यौँ भने, अपिल गर्न सक्ने नेतृत्व हामीले ल्याउन सक्यौँ भने हामी कसैसँग मिल्नु पर्दैन, हामी एक्लै चुनौतीको सामना गर्न सक्छौँ।
जस्तो अब यो जेनजी आन्दोलन पछाडि ध्रुवीकरण चाहिँ एकदम व्यापक छ होइन, पार्टीहरू मिल्ने, पार्टीहरू फुट्ने, अनि विभिन्न पार्टीका नेताहरूलाई बोलाउने त्यो छ। यहाँलाई पनि त कतिपयले बोलाइराखेको होला नि त, आउनुहोस् हामी अर्को नयाँ पार्टी बनाऊँ भन्ने, त्यस्तो छ कि?
यो त अब हाम्रो देशमा अहिले आम रूपमा चलिरहेको अभ्यास हो होइन। अब यो कुरा के हो भने म चाहिँ के आह्वान आग्रह गर्न चाहन्छु भने अब हामीले काङ्ग्रेसमा सबैले काङ्ग्रेस भएर समाजमा योगदान पुर्याउन सक्ने अवसर सिर्जना गर्छौँ। हामीलाई यो जेनजी आन्दोलनपछि कतिपय उमेर समूहले हाम्रो पार्टीको नेतृत्व गर्ने स्थिति नै रहेनछ, त्यो महसुस भएको छ। हाम्रो पार्टी एकदमै ओपन, खुल्ला प्रतिस्पर्धामा अरूको तुलनामा, कम्युनिस्ट पार्टीहरूको तुलनामा हाम्रो पार्टी त्यो मामिलामा अग्रगामी हो, तर हामी सबै खुला गरिरहेको त स्थिति रहेनछ, त्यो कुरा पनि हामीले महसुस गरेका छौँ। त्यसैले सबै ब्यारियरहरू हटाएर हामीले काङ्ग्रेसमा सबै आउन मिल्ने, सबै आँट्न मिल्ने, सबैले प्रतिस्पर्धा गर्न मिल्ने स्थिति हामी निर्माण गर्छौँ। त्यसैले काङ्ग्रेसलाई सुधार्छौँ, अग्रगामी विषयहरूको नेतृत्व गर्ने पार्टीका रूपमा यसलाई हामीले अगाडि बढाउँछौँ। त्यसैले म अन्त जाने त कुरै भएन, अन्त कसैले नयाँ चाहिँ सुरु गर्न खोज्नु भएको छ
नेतृत्वै गर्न बोलायो भने त विचार गर्न सकिन्छ।
होइन। अब नेतृत्व पनि यस्तो हो, हामी काङ्ग्रेस पार्टीमै नेतृत्व गर्नका निम्ति महत्त्वाकांक्षा राखेका मान्छेहरू हौँ, यही पार्टीको लिडर हुन सकिन्छ भन्ने आकाङ्क्षा बोकेका मान्छेहरू हौँ होइन।
बोकेका मान्छेले होइन,
अब हामी करिब करिब त्यो ठाउँमा पनि पुगिसक्यौँ होइन। त्यस हुनाले अब अन्त जानुपर्ने त्यस्तो चाहिँ अवस्था छैन होइन।
घर छोड्नु पर्ने अवस्था छैन।
त्यसैले हामीले बरु के हो भने विश्वास जगाएर होइन, कसैलाई नयाँ पार्टीको आवश्यकता महसुस भएको छ भने हामीले काङ्ग्रेसमै यो गर्न सकिने रहेछ, अब नयाँ खोलेर जानु नपर्ने रहेछ, कङ्ग्रेसमै गएर गरौँ भन्ने स्थिति हामीले निर्माण गर्न सक्नुपर्छ। बहुपोलराइजेसन, बहुध्रुवीकरण पनि स्वाभाविक हुँदैन, होइन? त्यसैले चाहिँ त्यसो भनेर हामीले नियोजन गर्न खोजेको होइन, त्यो मेरो हातको कुरा पनि होइन।
होइन, छैन।
तर
फेरि काङ्ग्रेस आफै नियोजन गर्ने पार्टी पनि भएन होइन।
मान्छेले सोच्दै गर्दा चाहिँ मलाई त्यो अवसर काङ्ग्रेसमै छ, म काङ्ग्रेसमै गएर गर्छु भन्ने स्थिति
तर जे होस् कसै कसैले बोलाएको थियो कि भन्ने
होइन। मैले त्यो तपाईँलाई भएको कुरा भनिनँ, होइन, भन्नु पनि उपयुक्त ठानिनँ।
यो बिचमा त हो छैन हो, तर जे होस्
मैले त्यसभित्रको अन्तर्य त मैले तपाईँलाई भनिसकेँ नि।
भनिसक्नुभयो।
हजुर,
अनि अब लगभग हामी अन्तिममा आइसक्यौँ। यस्तो अवस्थामा छोड्नुभयो यहाँले सरकार पनि होइन, अब यो आन्दोलनभन्दा अगाडिसम्म पनि होइन, यहाँले स्वास्थ्य मन्त्रालयको नेतृत्व पनि गर्नुभयो, कस्तो रह्यो त यहाँको त्यो अनुभव चाहिँ मन्त्री हुँदाको?
मन्त्रालयको संरचना, उपलब्ध सोर्स, होइन, र चाहिँ मेरो आफ्नो कार्यक्षमता, त्यस आधारमा मैले जति गर्न सक्थेँ त्यो गरेँ।
सो
ममा एउटा हुटुटी थियो, होइन, त्यो हुटुटी प्रस्तुत गरेर मैले चाहिँ समन्वय गरेर जति कुराहरू गर्न सक्थेँ मैले त्यो गरेँ। त्यसमा म पूर्ण सन्तुष्ट छु भन्ने त छैन। अब फेरि मैले त्यस्तो अन्यथा भन्न खोजेको होइन।
तर जे होस् अनुभव चाहिँ भयो।
मन्त्रीकै रूपमा जुन अनुभव भयो, अब कुनै दिन त्यस्तो अवसर प्राप्त भयो भने त्यसले धेरै ठुलो उपलब्धि ल्याउनेछ। तर चाहिँ त्यो बेलामा पनि मैले गर्न खोजेको हुँ, त्यसका प्रशस्त उदाहरणहरू छन्, म दाबीका साथ भन्न सक्छु। तर अब स्वाट्टै एकैचोटि मन्त्री भएर जाँदा चाहिँ अनुभवी जस्तो हुँदो रहेनछ। त्यसका कम्पल्सनहरू, त्यसका सीमितताहरू, त्यसको स्ट्राटेजी, प्रभावकारी स्ट्राटेजी बनाउने सन्दर्भमा चाहिँ ठ्याक्कै यसो गरेको भए हुने रहेछ भन्ने अहिले लागेका कुरा त सुरुमा लाग्ने गरी अनुभूति हुँदो रहेनछ। त्यसैले ती आधारमा अझै बढी गर्न सकिने कुराहरू त होलान्, तर म के केही नै गर्न सकिनँ भनेर एकदम डिफेन्सिभ भएर भन्नुपर्ने स्थिति छैन।
यहाँको कुनै विभिन्न निर्णय मध्येमा एउटा सचिवको निर्णयले चाहिँ अलिकति यहाँलाई विवादमा पनि ल्यायो होइन?
होइन, त्यसमा यस्तो हो, मेरो भूमिका कति हुन्छ, होइन, मेरो कानुनी पक्षबाट मेरो भूमिका कति हुन्छ। जुन कुरा बढुवा समितिले सिफारिस गर्छ, सङ्घीय मन्त्रालयले क्याबिनेटमा प्रस्ताव गर्छ, होइन। त्यसकारण त्यो चाहिँ त्यस आधारमा मैले त्यहाँ एकदमै आफूले रियलाइज गर्नुपर्ने कुरा केही छ भन्ने मलाई लाग्दैन, होइन। म चाहिँ त्यसको गम्भीरता, अब त्यसमा उठाइएका प्रश्नहरू पहिल्यै मैले नबुझेको, महसुस नभएको कुरा थिएन। त्यस आधारमा मैले के
त्यो आलोचना हुँदा पनि यहाँलाई खासै त्यसमा धेरै आधार छ भन्ने लागेन त्यो बेलामा?
होइन नि, त्यो आलोचना हुने पक्षबाट पनि मैले त्यसलाई नसोचेको होइन, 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 त्यसमा मैले गर्नुपर्ने कुरा सबै गरेकै हुँ।
हो, पहिल्यै सोच्नु भएको थियो यस्तो हुनसक्छ।
मेरो हातमा हुने कुरा कति हो र नहुने कुरा कति हो, त्यो कुरा मलाई नै थाहा छ,
न अन्तिम निर्णायक अर्कै कोही थियो भन्ने कुरा हो।
त्यो कुरा मलाई नै थाहा छ। यो मर्यादा भएको कायम गर्नुपर्ने भएकोले मैले धेरै भनिनँ। त्यसमा म आफूले फिल गर्नुपर्ने त्रुटि, कमजोरी केही पनि छैन।
मैले कमजोरी गरेको छैन भन्ने एउटा ढुक्कै हुनुहुन्छ। हजुर हजुर, हस्, हामी कुराकानी टुङ्ग्यौँ त आजको।
हजुर हजुर, धन्यवाद।
हस् त, आजलाई नागरिक फ्रन्टलाइन यति नै। समय र विचारका लागि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य युवा नेता प्रदीप पौडेलज्यूप्रति हार्दिक आभार। हाम्रो कुराकानीलाई थप स्मरणीय बनाउन प्रदीप पौडेलज्यू समक्ष माई रिपब्लिका र the New York टाइम्सको एक वर्षको लागि ग्राहक उपहार अर्पण गर्दछौँ। यसबाट यहाँले एक वर्षसम्म माई रिपब्लिका र the New York Times digital media मार्फत निशुल्क पढ्न पाउनुहुनेछ।
ल, thank you, thank you.
हस् त, अर्को साता नयाँ विषय र पाहुनाका साथ आउनेछौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सबै साथीहरूलाई धन्यवाद। कार्यक्रमबाट म गुणराज लुइटेल बिदा माग्छु। नमस्कार।